जय मसीह। देश विदेशबाट बसेर अनि यो युट्युब च्यानललाई हेर्नुहुने सबै प्रभुका प्रियजनहरूमा मेरो अभिवादन छ। अनि यदि तपाईहरूले यो वचन मनपर्छ भने तपाईहरूले सब्सक्राइब र बेल आइकनमा दबाइदिनुहोला। अनि म चाहिँ यसमा दैनिक रूपमा चाहिँ बाइबल अध्ययन गरेर तपाईहरूको माझमा ल्याउने छु। अनि आज पनि त्यसरी नै मैले लिएर आएको छु तपाईहरूको माझमा। कृपया तपाईँहरू जान्नुहुन्छ भने, बाइबल अध्ययन गर्नु जान्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ त्यति धेरै प्रभाव नपार्ला। तर तपाईँहरू जो बाइबल पढ्न सक्नुहुँदैन तपाईँहरूको लागि चाहिँ यो एउटा आशिष स्वरूप हो। हुन्छ, आज पनि म प्रेरित 2 अध्यायको 14 पददेखि म पढ्दै जानेछु। अनि हुन्छ, तपाईँहरूले सुनिदिनु होला। त्योभन्दा अगाडि म छोटो प्रार्थना गर्दैछु। हुन्छ, प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद दिन्छु यो सुन्दर समय तपाईँले दिनुभएको छ। अनि प्रभु, म के गर्नु गइरहेको छु तपाईँ जान्नुहुन्छ। अनि जति तपाईँको छोराछोरीहरूले यस समयमा तपाईँको जिउँदो वचन हेर्दै हुनुहुन्छ, हरेकलाई तपाईँले आशिष गर्नुहोस्। अनि तपाईँले प्रकाशहरू खोलिदिनु भएको होस्। अनि उहाँहरूको हृदयमा 30 गुणा, 60 गुणा अनि 100 गुणा फल फल्न सकेको होस्। तपाईँ पवित्र आत्माले अगुवाई गर्नुहोस्, तपाईँले प्रकाशले भर्नु भएको होस्। ओ पवित्र आत्मा आउनुहोस्, तपाईँले भर्नुहोस् अनि रहस्यको कुराहरू बुझाइदिनु भएको होस्। अनि प्रभु, म बोल्ने अनि हरेक जति सुन्नेहरूलाई पनि तपाईँले सहायता गर्नुभएको होस् अनि प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, म पढ्न गइरहेको छु। यो प्रेरित 2:14 लेखिएको छ, भिडलाई पत्रुसको उपदेश भनेर लेखेको छ शीर्षक चाहिँ। अनि 14 भन्छ, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदाका मानिस हो र यरूशलेममा जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ता भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, र सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवाहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीका चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ। अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। इजरायलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहै छ कि परमेश्वरले तपाईहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्ण आज्ञा अनुसार पक्राउ गर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिई जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो, किनकि दाउदले उहाँको विषयमा भन्दछन्, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ।
यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहिन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताइदिनुभयो। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो। भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँलाई निश्चयता साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाट यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पतालमा छोडिनुहुनेछ, न त उहाँको शरीर नै कुहियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो र कुराका हामी सबै साक्षी छौँ। यस कुराका हामी सबै साक्षी छौँ। यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खन्याइदिनु भएको हो जो तपाईँहरू देख्नु र सुन्न हुन्छ। किनकि दाउद र स्वर्गमा चढेनन्, तर उनी आफैले भन्छन्, परमेश्वरले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन। यसकारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो। यो कुरा सुनेर तिनीहरूको हृदय छियाछिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। किनकि प्रतीक्षा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसले प्रभुमा परमेश्वरले बोलाउनुहुन्छ, जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिएर यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। अनि एउटा 42 देखि उँधो 47 सम्मको एउटा शीर्षक छ, त्यसको शीर्षकको नाम छ विश्वासीहरूको सङ्गति। 42ले भन्छ, तिमीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो त्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हुन्छ, मैले यो 2लाई पढिसकेको छु। अनि 3ले भन्दछ फेरि, 3को शीर्षक रहेको छ एकजना लङ्गडो निको पारिएको। अनि 1ले भन्छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेसँग भिख पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडोलाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँग पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिमीहरूबाट के पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरूमा ताकत आयो अनि जुरुक्कै उठे। त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए। अनि 11 देखि उँधोको मा एउटा शीर्षक छ, त्यसको शीर्षकको नाम छ मन्दिरमा पत्रुसको सन्देश भनेर लेखेको छ। अनि 11 ले भन्छ, त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामक दलानमा एकसाथ तिनीहरूकहाँ दगुरी आए। यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यस कुरामा तपाईहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति र भक्तिद्वारा त हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वल्ल परेर हामीलाई हेर्नुहुन्छ? अब्राहम, इसहाक र याकूबका परमेश्वर, हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूलाई महिमित पार्नुभयो, जसलाई तपाईहरूले चाहिँ पक्राइदिनुभयो र पिलातसले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईहरूले उहाँलाई उनकै सामुन्ने अस्वीकार गर्नुभयो। तर तपाईहरूले पवित्र र धर्मी जनलाई अस्वीकार गरिकन एकजना ज्यानमारालाई छोडिदिने माग गर्नुभयो र जीवनका कर्तालाई तपाईहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृतकबाट बिउताउनु भयो। हामी यसका साक्षी छौँ। उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईहरूले देखेका र जानेका यस मानिसहरूलाई बलियो तुल्याइयो। येशूबाट पाएको विश्वासले यस मानिसहरूलाई तपाईहरू सबैका सामुन्ने पुरा निको पार्यो। अब भाइ हो, मलाई थाहा छ कि तपाईहरूले आज अजानमा त्यसो गर्नुभयो र तपाईँका शासकहरूले पनि त्यसै गरे। उहाँका ख्रीष्टले दुःख भोग्नुभयो भनी परमेश्वरले सबै अगमवक्ताहरूका मुखबाट भन्नुभएको अगमबाणी उहाँले यसरी पूरा गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। परमेश्वरले प्राचीनकालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य अवश्य रहनुपर्छ। मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरू दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। यसो हुनेछ कि त्यस अगमवक्तालाई नसुन्ने जति हरेक प्राणी मानिसहरूका बीचबाट नष्ट हुनेछ। सामुएलदेखि लिएर त्यसपछिका सबै अगमवक्ताहरू जतिले बोलेका छन् ती सबैले यी नै तिनीहरूको घोषणा गरिएको छन्। तपाईहरू तिनै अगमवक्ताहरूका र त्यही करारका सन्तान हुनुहुन्छ जुन करार परमेश्वरले तपाईहरूका पुर्खा अगमवक्ताहरूसँग यसो भनेर बाँध्नुभयो, तिम्रा सन्तानमा पृथ्वीका सबै परिवारले आशिष पाउनेछन्। तपाईहरू हरेकलाई आफ्नो दुष्टताबाट फर्काएर तपाईहरूलाई आशिष दिन भनी परमेश्वरले आफ्ना सेवकलाई खडा गर्नुभयो र सर्वप्रथम तपाईहरू कहाँ पठाउनुभयो। हुन्छ, परमेश्वरले तपाईहरू हरेक सुन्नेलाई आशिष दिनुभएको होस्। अनि तपाईहरूलाई यदि मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, जय मसीह।